कार्यक्रम हामीले 2082 साल भाद्र 30 गतेदेखि कार्तिकको 10 गतेसम्म सञ्चालन गर्ने भन्ने हामीलाई निर्देशन छ र यो 30 गतेदेखि कार्तिकको 10 गतेसम्म सञ्चालन गर्दाखेरि चामल प्रत्येक प्रकारको चामलमा हामीले किलोमा 5 रुपियाँ छुट दिने, चिनीमा 5 रुपियाँ छुट दिने र अहिले त दलहन तेलहन लगायतका हामीसँग सामग्रीहरू छैन। खाद्य संस्थानले खरिद गर्दैछ, खरिद गरेर प्राप्त गरिसकेपछि हामीले फेरि निर्देशनअनुसार 5 रुपियाँ 7 रुपियाँ कति हुन्छ त्यसरी छुट दिएर बेच्छौँ। र यो छुट दिने क्विन्टलको परिमाण भनेको 30 गतेसम्मका लागि, कार्तिक 30 गतेसम्मका लागि 500 क्विन्टल तोकिएर आएको छ। अब त्यसमा हामीले फेरि केही कहिलेकाहीँ समय पनि थप हुने, क्विन्टल परिमाणहरू पनि थप हुने, यहाँको बिक्री वितरणको अवस्था कस्तो हुन्छ, बजारको अवस्था कस्तो हुन्छ, उपभोक्ताहरूको चाप कस्तो हुन्छ भन्ने हिसाबमा हामीले त्यसमा फेरि केही पुनर्विचार पनि गर्न सकिन्छ। र हाम्रो एउटा लक्ष्य के छ भन्दाखेरि यो सुपथ मूल्य पसलभरिमा गुणस्तरीय खाद्यान्न वितरण गर्ने र हाम्रो एउटा नारा नै छ, नेपाल फुड अलवेज गुड भन्ने। हामीले सधैँ राम्रो चामल लगायतका खाद्यवस्तुहरू गुणस्तरीय वितरण गर्ने र बजारमा दसैँ तिहार जस्ता महान चाडपर्वहरूमा बजारमा हुन सक्ने मूल्य वृद्धिलाई पनि मूल्य स्थिरीकरण गर्ने र उपभोक्ताहरूको माग अनुसार खाद्य वस्तुहरू उपलब्ध गराउने भन्ने हाम्रो एउटा उद्देश्यले त्यो उद्देश्य पुरा गर्नका लागि हामीले सुपथ मूल्य पसल अनौपचारिक रूपमा सामान्य कार्यक्रम गरेर उद्घाटन गरेर आजैदेखि हामीले बिक्री वितरण सुरु पनि गरिसकेका छौँ।
मैले एकछिन मिटिङमा छु, एकछिन है, एकछिन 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 मिटिङमा छु।
र हजुरहरू यसरी हाम्रो यो सुपथ मूल्य पसल उद्घाटन कार्यक्रममा उपस्थित भइदिनु भयो, तपाईँहरूलाई हामी धेरै धेरै स्वागत पनि गर्छौँ र सम्मान गर्छौँ। र यो सुपथ मूल्य पसलको अवधिभरिमा हामीले प्रत्येक ग्राहकहरूको नाम, ठेगाना र मोबाइल नम्बर राखेर आइएमएस सिस्टम प्रणाली अनुसार बिलिङ गर्ने हुन्छ र त्यो मोबाइल नम्बर नमिल्दाखेरि पनि मान्छेहरूको बिल नकाटिने भएको कारणले गर्दाखेरि अब कति दिने के गर्ने भन्ने कुरामा हामीले यहाँ यो जिल्लामा कहिले पनि त्यसरी एकमा एउटा मान्छेलाई कति दिने भनेर नियम त्यस्तो बनाएका छैनौँ। एक बोरा, दुई बोरा, तिन बोरा आवश्यकता हेरेर दिने र बजारमा व्यापार गर्न नमिल्ने गरी त्यत्रो ठुलो परिमाणमा हामी दिँदैनौँ र कुनै पनि मान्छेलाई खानाका लागि यसो अनुमान गरेर दुई बोरा चार बोरा हामीले दिइरहेका छौँ। त्यसरी हामीले 500 क्विन्टलले यो चाडपर्वभरिमा पुर्याउने र यदि त्यस्तो नपुग्ने अवस्था आएछ भने पनि हजुरहरू हामीहरूले फेरि अनुरोध गरेर परिमाण थप्न पनि सकिन्छ। अघिल्लो वर्षको चाडपर्वमा 800 क्विन्टल बिक्री भएको थियो र यो वर्ष सुरुमा 500 क्विन्टल तोकिएको छ, थप्न पनि सकिन्छ, त्यसमा समस्या छैन। र हामीले यही तपाईँहरू मार्फत हामी सञ्चार के गर्न चाहन्छौँ भन्दाखेरि दसैँ तिहारमा हामी मूल्यलाई स्थिरीकरण गर्नका लागि सुपथ मूल्य पसल सञ्चालन गर्ने, चामल लगायतका खाद्यान्नहरूमा छुट दिने र यो तकसेरामा हाम्रो कर्मचारी नभएको कारणले डिपोमा त्यहाँ छुट छैन, तर चामल पुर्याउने हामीले प्रतिबद्धता पनि जारी गर्छौँ यो दसैँका अगाडि। र आउने जति पनि सम्पूर्ण सेवाग्राहीहरू उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले छिटो छरितो सरल सहज रूपमा खाद्यान्न पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै हजुरहरूलाई फेरि पनि स्वागत सम्मानसहित बिदा हुन्छु। धन्यवाद।
मुख्य शाखा प्रमुखज्यू, पाहुनाहरूलाई स्वागत गर्दै जानुभयो। सुपथ मूल्य पसल सञ्चालन गर्दा केही कठिनाइहरू कुनै त्यस्तो भएमा हामीले चाहिँ सबभन्दा पहिला सुरक्षा निकाय तथा खाना प्रशासन तथा सुरक्षा निकायलाई खबर गर्नुपर्छ। त्यही भएर हजुरहरूले चाहिँ त्यसमा हामीलाई चाहिँ साथ दिनुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यस्तो हामीसँग चाहिँ खासै अरू त्यस्तो त केही हुँदैन, तर अब चाहिँ कुनै बेला त्यो समस्या आइदिएको खण्डमा हामीले सम्झनेछौँ। आजको यस कार्यक्रममा आफ्नो केही कुराहरू प्रमुख जिल्ला अधिकारीज्यू तथा खाद्य व्यवस्था तथा व्यापार सङ्घ लिमिटेड, के अरे खाद्य व्यवस्था तथा खाद्य व्यवस्था समितिका सदस्यज्यूलाई आफ्नो केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो सुपथ मूल्य पसल उद्घाटन कार्यक्रममा हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका, अध्यक्षता गरिरहनुभएका हाम्रो यस कार्यालयका प्रमुखज्यू, प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका समन्वय प्रमुख एवं खाद्य व्यवस्था समितिका अध्यक्ष, सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, समन्वय समितिका हाम्रा अधिकृत साथी, हाम्रो पत्रकार महासङ्घका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। हामीले हिजो मात्रै खाद्य व्यवस्था समितिको बैठक गऱ्यौँ।
र त्यो बैठकबाट आजबाट कार्तिकको 10 गतेसम्म सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेका थियौँ। त्यसका साथसाथै हामीले उत्तरी भूभागमा पनि कसरी खाद्यान्न पुर्याउन सक्छौँ भन्ने विषयमा पनि छलफल गरेर केही निर्णयहरू चाहिँ लिएका छौँ। त्यो निर्णयहरू हामीले अब कार्यान्वयनका लागि प्रयास गर्नेछौँ। म आफ्नो तर्फबाट पनि प्रयास गर्नेछु भने यो खाद्य व्यवस्था कम्पनीले पनि प्रयास पक्कै पनि गर्नेछ। हामीले पुथामा पनि कसरी यो खाद्यान्न उपलब्ध गराउन सक्छौँ भन्ने सन्दर्भमा हिजो हाम्रो निर्णय भएको छ। अब त्यसलाई हाम्रो प्रयास पनि जारी रहनेछ र मलाई लाग्छ निर्णय पनि भइसकेको छ होला। र अब यो चाडबाडको सन्दर्भ हेर्दाखेरि अघि नै हाम्रो यस कार्यालयका प्रमुखले भन्नुभएको छ, बजारको मूल्यलाई नियन्त्रण गर्ने, सस्तो मूल्यमा नागरिकलाई खाद्यान्न उपलब्ध गराउने र सरकारको उपस्थिति छ नागरिकसँगै छौँ है भन्ने अनुभूति पनि दिलाउनको लागि यो यहाँ मात्रै नभएर देशभरिमै सुपथ मूल्यको पसलहरू खुल्ने गर्छ। र यसै सन्दर्भमा आज हाम्रो यो सुपथ मूल्यको पसल खुलेको छ र यसमा प्रति केजी चामलमा 5 रुपियाँ होइन, प्रति केजी 5 हो होइन, 30 केजीमा त धेरै नै हुने भयो होइन, प्रति केजी 5 रुपियाँका दरले छुट भएको छ।
मैले 20 लगाइदिएँ, 20 लगाइदिएँ।
र यो सेवा सुविधाहरू हरेक नागरिकको घरसम्म पुर्याउनको लागि हाम्रा पत्रकारज्यूहरूले सहजीकरण गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। राज्यले दिएको छुट, चिनी चामलको छुट सबै नागरिकहरूसम्म तपाईँहरूले पुर्याइदिनु होला। र हामीले प्रयास गरे अनुसार यदि भयो भने हामीले पुथ एरियाहरू हामीले तोकेका छौँ, त्यो त सहरबाट लिनु होला तपाईँहरूले। एउटा मलाई झट्ट दिमागमा आएको पुथामा पनि हामीले प्रयास गर्ने भनेका छौँ, त्यो कति सम्भव हुन्छ, यो बर्खाको समयले गर्दा सम्भव हुन्छ हुँदैन, त्यो पनि हामीले अधिकतम प्रयास गरेका छौँ। त्यो भयो भने त्यहाँ पनि दसैँलाई फोकस त हामीले गरेका छौँ, सम्भावना कति हुन्छ अहिले म ठ्याक्कै त्यसको कुरा भन्न सकिनँ, तथापि हाम्रो प्रयास जारी छ भन्ने कुरा राख्दै सबै नागरिकहरूलाई यो सुपथ मूल्यको सामग्रीहरू
हजुर हजुर, म कार्यालयमा एकछिन खाद्य उद्घाटन कार्यक्रममा छु, एकैछिन सिद्धिरहेको छ। अब 10 मिनट होला। हेलो,
उपभोग गर्नको लागि यहाँहरूले सहजीकरण गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।
छैन अझ मसँग। हजुर हजुर
हस्,
भनिदिन्थ्यो। तर योचोटि चाहिँ 114वटा चाहिँ स्टलबाट चाहिँ देशभरिका स्टलबाट बिक्री वितरण गर्नुपर्ने भएको कारणले गर्दा हाम्रो यहाँबाट पनि बिक्रीमा चाहिँ कमी भएको।
हजुर हजुर, हामी अब 20 मिनटमा गएको हिँड्छौँ है यहाँबाट है। 20 मिनट पछाडि हिँड्छौँ है अब यहाँबाट। 20 मिनट, 20 मिनट पछाडि हिँड्छौँ।
यद्यपि कार्यालय प्रमुखले भने जस्तै बिक्री वितरण गर्दै जाँदाखेरि चाहिँ मन्त्रालयले कति चाहिँ अब होइन नेपाल सरकारले कति चाहिँ उसले चाहिँ पैसा दिन सक्छ त छुट बापतको, त्यो आधारमा चाहिँ हामीले सञ्चालन गर्नुपर्छ।
ल भन्नु मान्छेहरूलाई त्यहाँ चाहिँ कोर्टबाट आऊ भनेर। हस् हस्, हामी अब आइपुग्यौँ।
यति हजुरहरूलाई जानकारी गराउँदै आजको यस सुपथ मूल्य पसल 2082 मा हजुरहरू आइदिनु भएकोमा मैले चाहिँ धेरै धेरै हजुरहरूको आभार प्रकट गर्दै यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन खाद्य व्यवस्था समितिका अध्यक्ष तथा जिल्ला समन्वय समिति प्रमुखज्यूलाई म चाहिँ आग्रह गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
प्रमुखले बनाएको थियो कि मैले अध्यक्षता गर्नु उहाँ रहेछ, यो पनि राम्रै हो।
सुपथ मूल्य पसल उद्घाटन कार्यक्रममा उपस्थित प्रमुख जिल्ला अधिकारीज्यू, यस कार्यक्रममा उपस्थित सुरक्षाकर्मीको नेतृत्व मित्रहरू, यो सिस्ने गाउँपालिका चाहिँ आकाङ्क्षी वडाका वडा अध्यक्षज्यू, विभिन्न कार्यालयका चाहिँ कार्यालयका प्रतिनिधिहरू, उद्योग वाणिज्यका अध्यक्षज्यू, पत्रकार मित्र, सर्वप्रथम त मेरो व्यक्तिगत साथै जिल्ला समन्वय समितिको तर्फबाट नमस्कार गर्छु।
अहिले हाँसो लाग्यो होला।
हिजो भर्खर खाद्य व्यवस्थापन समितिको हाम्रो बैठक बस्यो। त्यो बैठकले यो निरन्तरता जुन प्रत्येक साल यो खाद्य सुपथ कार्यक्रम निरन्तरता दिइराखेको थियो, त्यही निरन्तरता दिने नै हामीले निर्णय गरेका छौँ र थप प्लस डिपोहरू हामीले माग गरेका छौँ। हामीले माथि मन्त्रालय माग गरेका छौँ। त्यो अब स्वीकृत हुने नहुने आफ्नो ठाउँमा छ। पुठामा 1 नम्बर वडा त्यो माइक्रोमा अनि 6 नम्बर वडा चाहिँ मर्याङमा पहिले जिल्ला विकास समिति हुने बेलामा स्वीकृत भएर आएको रेलीको पुरानो नै छ। र भूमिमा खाबाङ बगर, महत चुनबाङमा 3 ठाउँमा त्यहाँ माग गरेका छौँ। यहाँको सन्दर्भमा सिस्नेको सन्दर्भमा यता माथि चाहिँ पाखापानी 1 नम्बर वडाको चाहिँ पाखापानी सिस्नेमा चाहिँ माग गरेका छौँ।
आहा
अब मन्त्रालयले कति के गर्छ आफ्नो ठाउँमा भयो। र यो सुपथ मूल्यले यो आम जनतालाई के रूपमा चाहिँ राहत चाहिँ पुर्याइराखेकै छ। अहिले त एउटा यो मौसमको कारणले पनि त्यस्तो प्रकारको प्रभावकारी कतिको बन्छ के हुन्छ, अलि यो यातायातको असुविधाको भएको हुनाले हाम्रो जिल्लाको विकट भौगोलिक रूपले विकट भएको कारणले गर्दा कति के हुन्छ नत्र त यो दसैँको टाकाका त्यो प्रकारको मौसमले साथ नदिए पनि तिहारसम्म त एउटा खालको वातावरण बन्छ होला, मौसमहरू पनि सुध्रिन्छ, सुधार हुन्छ होला। त्यो बेलासम्म केही न केही रूपमा चाहिँ अवश्य पनि मुख्यतः यो माथि पुठा उत्तरगङ्गाको चाहिँ यो तकसेरासम्म पनि त्यहाँ पुग्यो भनेपछि त्यहाँबाट फेरि यातायातको सामान्यतः जोडिया हुनाले पनि धेरै मान्छेहरू अलिकति राहत चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई।
खाद्य खाद्य त्यो अमर सागवानको साइडमा
योभन्दा अगाडि के देखिन्थ्यो भनेपछि त्यहाँ धेरै मान्छेहरू चाहिँ आउने, त्यसपछि आइसकेपछि त्यहाँबाट प्रत्येक त्यहाँ कामकाजले पालिकामा कामकाजमा आउनेहरूले पनि लिएर जाने र कतिपय कसरी देखिन्थ्यो भने धेरै एउटा टोल नै
त्यहाँ अघिल्लो वर्षको पनि सहयोगवाला चामल स्टक रहेछ,
अनि टोल नैले एउटा टोलले चाहिँ पुरा चाहिँ पैसा केन्द्रित गर्ने, त्यसपछि ट्र्याक्टरमा लाने, त्यस्तो प्रकारको पनि देखिन्थ्यो। तकसेरामा यस्तो खालको देखिन्थ्यो त्यहाँ माथिल्लो बेल्टको लागि। अलि फेरि हाम्रो जिल्लाको सन्दर्भमा खाद्यको अलिक सङ्कट भनेको यो सिस्ने गाउँपालिकाको चाहिँ यो 1 नम्बर वडा नै हो सिस्ने हो। अनि पुठा उत्तरगङ्गाको अलि चाहिँ बढीभन्दा बढी 2 नम्बर वडा अलिक बढी नै हो खाद्यको सङ्कट हुने भनेको। 2 नम्बर वडा चाहिँ छितरिया ऊ छन् क्या, टोलहरू पनि पुरै छितरिएको अमिल्दो खालको त्यस्तो खालको भूगोल छ। र यो उतै 6 नम्बरको पनि त्यो कागरजङ भन्ने चाहिँ एउटा टोल, त्यहाँ पनि एकदमै समस्या नै हो त्यस्ता खालका। अनि रनमा पनि समस्या हो पुठामा, त्यस्ता खालको अलिक खाद्यान्न यस्तो पनि थियो। त्यो बेल्टामा 55-56 सालसम्म त मान्छेले एक हप्ता 15-16 दिनसम्म चाहिँ खाद्य वस्तु नै नखाने, खाने त खाने खाद्य वस्तु होइन, तर भात र चाहिँ चामल र मकैको वस्तु चिज चाहिँ नखाने, अनि जिरो नखाने, पुरै आलु, अनि आलुले नै पूर्ण रूपले चाहिँ त्यहाँको चाहिँ जीवन भरण गरिराखेका स्थिति त्यस्तो केही पुठाका केही ठाउँ केही र तकसेराकै सन्दर्भमा पनि माथिल्लो बेल्टामा त्यो भुमिलबाङ र दमचन बेल्टामा त्यहाँ पनि खाद्यको सङ्कट पनि त्यहाँ पनि नपुग्ने, त्यहाँ उत्पादनै एकदमै कम हुने कि त्यो बेलामा मकै त यत्रो यत्रो हुन्थ्यो त्यस्तो खालको, त्यस्तो त्यो पुरै चाहिँ यत्रो यत्रो हुने त्यस्तो खालको, कार्तिकको लास्टमा पाक्ने यस्तो खालको स्थिति थियो।
हजुर, के भएको फोन आएको आएर त्यहाँ हेर्दै हुनुहुन्छ, आएर हेर्दै हुनुहुन्छ। के कहाँ ल म कार्यक्रममा छु।
त्यो यहाँ सिस्ने पनि त्यही हो, मङ्सिरको पहिलो हप्तातिर भात त यत्रो यत्रो मकैको चाहिँ चराको टाउको जस्तो यत्रो हुने यस्ता खालका हाम्रा जिल्लाको सन्दर्भमा यस्ता भूगोलहरू पनि छन्। र अहिले चाहिँ यस जलवायु परिवर्तनले होला अलि चाहिँ मकैको कोसाहरू ठुला ठुला चाहिँ फल्या देखिन्छ, यस्तो खालको चाहिँ छ। र त्यहाँ खाद्यान्नको भाव हुनाले त्यहाँ अलि चाहिँ जस यो कार्यक्रमले चाहिँ जस्तै राज्यले एउटा खालको नागरिकलाई केही राहत पुगोस् भनेर एउटा कार्यक्रम ल्याएको छ, यसले चाहिँ सपोर्ट नै गरेको छ त सहयोग नै पुगिराखेको छ यहाँ हाम्रो जिल्लाको सन्दर्भमा। अब यहाँ चाहिँ अब चामल खाद्यको मात्रै चाहिँ छ, अलिकति चाहिँ राज्यले सरकारले यहाँको यो जिल्लाको चाहिँ जुन प्रकारको भौगोलिक विविधता छ यसलाई पनि मध्यनजर गरेर जस्तै चिनीको कुरा, त्यसपछि तेलहनका कुराहरू, दलहनका कुराहरू पनि त्यस्तो व्यवस्थापन गर्दै राम्रो हुने थियो होइन, राम्रो हुने थियो। कम्तीमा पनि यहाँका जनताले अलिकति राहत चाहिँ पाउँथे होला, तर त्यो व्यवस्थापन चाहिँ हुन सकेको छैन। तर कार्यालय प्रमुखले त्यो गरिराख्नु भएको छ, पोहोर साल पनि त्यो अगाडि बढाउने भने अब माग चाहिँ भइरहेको थियो, तर आउन सकेन।
त्यो प्रयास पनि छ।
यस्तो खालको स्थिति चाहिँ हाम्रो जिल्लाको सन्दर्भमा छ। र यसलाई चाहिँ अवश्य पनि यो खाद्य डिपो कार्यालयले अब अवश्य पनि यसलाई चुस्त दुष्ट व्यवस्थापन चाहिँ राम्रो ढङ्गले चाहिँ अगाडि बढाउनुहुनेछ। र अलिक अप्ठ्यारो प्रक्रिया अब योभन्दा अगाडि अलिकति सुरु सुरुमा अलिक अप्ठ्यारो बन्यो, जस्तै नागरिकता त अनिवार्य हुनुपर्ने होइन, त्यसै अलिक समस्या त्यो प्रकारको झन्झटिलो यो प्रकारको अनि कस्तो अनुदान चाहिँ ल्याउने त्यो जिम्मा लिएका साथीहरूले फेरि त्यो व्यापारी साथीहरूले पनि त्यो चाहिँ अनुदान प्राप्त गर्ने बेला त्यो झन्झटिलो यो त प्रकार यस्तो खालको त्यो सुरुमा अलिक भद्रगोलै भयो सुरु सुरुको अवस्थामा, अलिक पछिल्लो चरणमा त अलि व्यवस्थित बनाएर गइराखेको छ।
हजुर,
अहिले पनि सायद प्रक्रिया त्यही होला, त्यो बनाएर फेरि प्रत्येकको नाम राख्नुपर्ने, मोबाइल नम्बर राख्नुपर्ने, नागरिकताको प्रतिलिपि होइन, त्यस्तो खालको थियो।
नागरिकता हटाइदिइसक्यो, नागरिकता हटाइदिइसक्यो।
पहिले अलिक झन्झटिलै थियो। अनि फेरि त्यो हिसाब अनुसार चाहिँ फेरि त्यसको चाहिँ जुन 5 रुपियाँ छ प्रति केजीको, त्यसको चाहिँ अनुदान चाहिँ ल्याउने बेला निकासा गर्ने अलिक झन्झटिलो जस्तो खालको स्थिति थियो, अहिले अलिक सहज नै बनेको होला।
हजुर।
अवश्य पनि यसलाई चाहिँ यो खाद्य चाहिँ यो कार्यालयले ती जुन जसले जिम्मा ल्याउँछ ती साथीहरूले होइन, डिपोको जिम्मा लिएर अगाडि बढेका हुन्छन्, ती साथीहरूलाई एउटा सहज प्रकारको वातावरण बनाएर तलसम्म पुग्ने, आम जनतासम्म चाहिँ सहज ढङ्गले पुग्ने प्रकारको वातावरण अवश्य बनाउनुहुनेछ भन्ने कुरा राख्दै यो कार्यक्रम चाहिँ सफलताको शुभकामना दिँदै यो कार्यक्रम चाहिँ यहीँ समापन।